साथीहरू, ट्रेड टावर लिमिटेड कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओमा आवेदन दिने वैशाख 22 गते अन्तिम दिन रहेको थियो। त्यसैगरी ट्रेड टावर लिमिटेड कम्पनीले दोस्रो चरणमा सर्वसाधारण जनताको लागि आइपिओ निष्कासन गर्नेछ। यो भिडियोमा रहेर मैले हजुरहरूलाई ट्रेड टावर लिमिटेड कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई खुलाएको आइपिओको बाँडफाँड कहिले हुन्छ र यो कम्पनीले सर्वसाधारण जनताको लागि कहिलेदेखि आफ्नो आइपिओ खुलाउँदैछ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। ट्रेड टावर लिमिटेड कम्पनीले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 3,97,16,930 रुपैयाँ बराबरको 3,97,169.3 किता सेयर निष्कासन गरेको थियो। सो सेयरमा मागभन्दा एकदमै धेरै आवेदन परेको छ। सिडिएससीका अनुसार वैशाख 21 गते साँझ 5 बजेसम्ममा 57,054 जना लगानीकर्ताहरूले 12,62,270 किताको लागि आवेदन दिनुभएको छ। आइपिओमा आवेदन दिने अन्तिम दिनको अघिल्लो दिनको 5 बजेसम्ममा नै 3.17 गुणा बढी आवेदन परिसकेको सिडिएससीले जनाएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिने 39,716 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्नुहुनेछ भने सो लगानीकर्ताहरूबाट नै 20 वा सोभन्दा बढी किताको लागि आवेदन दिने अझै भाग्यमानी 9 जना लगानीकर्ताहरूले 10 किता सेयरमा 1 किता सेयर थप गरी 11 किता सेयर हात पार्नुहुनेछ। यसका साथै कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई खुलाएको आइपिओको वैशाख 30 गतेदेखि जेठ 1 गते भित्रमा बाँडफाँड हुनेछ र कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा 32,56,788 किता सेयर जेठको दोस्रो हप्ताभित्रमा निष्कासन गर्नेछ। त्यसैले हजुरहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने नआत्तिनुहोला, तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिन पाउनुहुनेछ। यसका साथै आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा।